Welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। अनि अहिले चाहिँ सन्दीप भाइ चितवनबाट आइसकेको छ भने अब हामी यहाँबाट कहाँ जाँदैछौँ र थाहा छ?
फिकल।
फिक्कल। टाइम चाहिँ कति भयो अहिले हाम्रो ठ्याक्कै?
अहिले ठ्याक्कै 5
5 बज्यो। अब हामी जाँदैछौँ, बाटोमा के के हुँदैछ अपडेट गर्दै जान्छौँ है त। Keep watching. हामी घरबाट निस्केको लगभग 2-3 मिनट भयो। अनि इटरी चोकमा ठ्याक्कै होटल बरन्डामा थियौँ, एकजना पार्टनरलाई टक्क भेट्यो। अब फेरि स्टार्ट हुन्छ जर्नी। फाइनली गाइज 8 बजेर 18 मिनट भयो। इटरीबाट हिँडेर बिचमा कहीँ भिडियो बनाइएन। सो अहिले चाहिँ ठ्याक्कै फिक्कल आइपुग्यो। अनि यहाँबाट यतातिर जान्छ के भन्छ इलाम जान्छ भने फेरि यतातिर चाहिँ पशुपति नगर फिक्कल छ। अब अहिले त बनाइँदैन, भोलि बनाइन्छ साथीहरू भिडियो। भोलि चाहिँ जे होस् दुई चार ठाउँको राम्रो भिडियो बनाउने हो। पारीतिर गएँ, यो चाहिँ इलाम सदरमुकाममा यति टाढा जुम गर्दा देखिँदैन। सो साथीहरू, गुड मर्निङ फ्रम इलाम। यस्तो मजाले सुतेछ आज, तर अलि रुगा रुगा लागेको छ। अनि यो त देख्न सक्नुहुन्छ यस्तो ठाउँहरू राति सुतेको भिला। र यो चाहिँ इलाम अर्ली मर्निङमा यस्तो छ। ल हेर्नुहोस् है। ल साथीहरू, इलाम सदरमुकाम चाहिँ उता पारी पारी छ है। यो चाहिँ फिक्कल पशुपति नगर जाने बाटोतिर छ। बिहान 8 बजीको समय यस्तो रहेछ होइन। हामी चाहिँ हिजो यताबाट आएको, यस्तो बेला छ। बिहानको 10 बजेको छ अनि मौसम चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब यहाँबाट डेलिस डेरीतिर जाँदैछौँ। त्यो चाहिँ भर्खर खुल्दैछ भनौँ न। यो चाहिँ गुराँसको बुढाहरू यस्तो छ। सो दाइहरू यता हुनुहुन्छ, सुमित दाई। अनि नजिकबाट चिया तपाईँहरूलाई देखाइदिन्छु म, नजिकबाट चिया, बिहान बिहानै चियाको बिरुवा। सो let's go, वाकिङमा छ बिहान बिहान। सबैलाई थाहा छ होला रातो र चन्द्र सूर्य भन्ने गायकको घर चाहिँ हो, गणेश रसिकको घर है। म ठ्याक्कै यहाँ आइपुगेको छु ल, गणेश रसिकको घरमा। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो गीत त सबैको मुखमा छ, तर कसले गाएको भन्ने थाहा नहोला। उहाँको घरमै, this is his house. राति चाहिँ हामी यताको यो बाटोबाट आएको थियौँ, यस्तोबाट यो बाटो हुँदै अब फेरि यतातिर लाग्दैछौँ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो चिसो मौसम क्या, त्यही भएर पहाड इलाम यस्तो बबाल छ भन्ने कुरा देख्न सक्नुहुन्छ है। पुरा हुस्सु लागिसक्यो। यहाँबाट पैदल हिँड्ने हो, 8-10 मिनट हिँडेपछि पुगिन्छ। अनि यहाँ चाहिँ किवी रहेछ, किवीको खेती भनौँ न यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले किवीको खेती। हेर्नुहोस् यस्तो यस्तो हेर्नुहोस् यहाँनिर इस्कुस यसरी फल्छ क्या, पैसै पैसा झुन्डिरहेको छ, पैसै पैसा क्या। चाहिँ यो बाटो यदि गयो भने अगाडि अगाडि गयो भने ठ्याक्कै पशुपति नगर पुग्छ अरे। But I never been there. हेरौँ समय मिलेछ भने आज जान सकिन्छ, तर अहिले चाहिँ केही भन्न सकिँदैन। कफी चाहिँ पियो। अनि त्यहाँ छ हाम्रो डेलिस डेरीको सेकेन्ड फ्याक्ट्री, चितवन पछिको सेकेन्ड फ्याक्ट्री त्यहाँ छ। देख्न सक्नुहुन्छ मौसम बिहान बिहानै कस्तो दामी हुन्छ भनेर। त्यो चाहिँ उत्तिसको रुखहरू हो साथीहरू। मैले चाहिँ एउटा पार्वती बिस्कुट लिएको छु। बिहान बिहानै कफी त पियो, तर पेट अलिक खाली भयो जस्तो लाग्यो। सो अब हामी यसरी अगाडि जाँदैछौँ। यहाँनिर करोडौँ पैसा दिने रुख है साथीहरू, यो रुख चाहिँ करोडौँ पैसा पाउँछ। रुद्राक्षको बुट्टा हो। डेलिस योगर्ट, डेलिस डेरी, यसलाई चाहिँ बोइलर भन्दो रहेछ। यो चाहिँ बोइलर। यही हो है डेलिस डेरी फिक्कलको फिक्कल डेरी यस्तो बनिरहेछ। फिक्कलबाट यदि तपाईँ पशुपति नगर जाने बाटो जाँदै हुनुहुन्छ भने चाहिँ सनसाइन भिल्ला आरामले पुग्न सकिन्छ है। अब यो यताबाट गयो भने चाहिँ बिर्तामोड पुगिन्छ भने यता चाहिँ पशुपति नगर इन्डियातिर हामी लाग्छौँ। यहाँबाट लगभग 5-7 मिनटको दूरीमा सनसाइन भिल्ला पर्छ। I will give you in description all the everything is location. ल, यो अगाडि चाहिँ एउटा दोबाटो छ। तपाईँहरू यहाँबाट देब्रेतिर जानुभयो भने चाहिँ उता भित्रभित्र गाउँ पाउँछ, नयाँ बजारतिर जान्छ भने हामी यहाँबाट चाहिँ सनसाइन भिल्लातिर जान्छौँ। काजी फाटकको सनसाइन भिल्ला भन्छ है। अगाडि तपाईँले यस्तो दामी मौसम देख्नुहुन्छ नि, अगाडि तराईबाट आउँदै हुनुहुन्छ चाहिँ लास्ट चिलमा बस्ने खालको मौसम छ। फेरि गाउँको बाटो यता तल, हामी सिधै पशुपति नगर जाने बाटोतिर। सनसाइन भिल्लाको रुम, बाथरुम यस्तो छ, अनि टोयलेट, सावर रुम हैन। This is totally typical organic house hotel restaurant. हामी यहाँबाट माथि जाँदै गर्दा चाहिँ यस्तो देख्छ, सिँढी पनि साँच्ची नै बाबा पर्फेक्ट छ।
नीचे में दो बेड है, हाँ, ऊपर में एक एक
लाइब्रेरी अर्ली मर्निङ।
सेम ही है, बस अलग अलग, उधर सिंगल बेड है, डबल।
यो वाल चाहिँ केले बनेको रहेछ सर?
यो ऱ्यान्ड हाउस भन्छ, रातो माटो।
रातो माटो है। सिमेन्ट मिसेको छैन नि है?
सिमेन्ट मिसिएको छ,
अलिअलि मात्र होला होइन? Wow, look at this, look at this inside. Same washroom, bathroom, toilet, everything is here. अनि यहाँबाटको बाहिरको चिया बगान। सनसाइन भिल्लामा चाहिँ आउन सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। Outside view. Wow, this is amazing. Look at this. Family with your girlfriend, you can come, you can enjoy it here, you can feel. And there is organic chia. Sunshine Villa visit गरिसकेपछि चाहिँ यसरी निस्किने हो। Typical Tibetan looks.